नितान्त पनि यो पेसामा जुन किसिमको परिस्थिति अहिले निर्माण भएको छ, त्यो निर्माणको कारणले यो पेसा सञ्चालन गर्न सकिँदैन। आम उपभोक्ताभन्दा माथि, आम उपभोक्ताभन्दा बाहिर सुन जान्छ भनेर उपभोक्ताका साथीहरू पनि आज गृहिणीहरूले पनि आज केही शब्द राख्नु भएको छ, खुसी लागेको छ। आज घाम नबनी, पानी नबनिकन, झरी नबनिकन, भोक प्यास सबै बिर्सेर यो पेसाको लागि निरन्तर सङ्घर्ष समिति बाटोमा बसेको छ, हैन। धुवाँ धुलो सबै कुरालाई भुलेर यो पेसा भोलि हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गर्नको लागि, एउटा नेपाल सरकारलाई घचघचाउनको लागि र नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र रत्न आभूषण महासङ्घलाई खबरदारीको लागि तपाईँहरू खुट्टा नकमाउनुहोस्, हामी तपाईँहरूसँगै छौँ भन्दै नेपाल सरकारको जुन यो विधेयक छ त्यो विधेयकलाई विरोध गर्दै सुनचाँदीमा जुन किसिमको विलासिता लागेको छ, भ्याट लागेको छ र आम व्यवसायीहरूको पहुँचभन्दा सुन बाहिर गएको छ, सानो परिमाणको कच्चा पदार्थ सजिलैसँग पसलमा ग्राहक आएर अर्डर गर्दा दौडेर गएर सुन किन्ने ठाउँ पाउनुपर्ने खालको परिस्थिति निर्माण गर्न हामी यहाँ बसेका छौँ। र यहाँ बस्दै गर्दा आज 16 दिन भएको छ, केही साथीहरू बिरामी पनि पर्नु भएको छ। यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ, मेडिसिन पनि लिएर बसिरहनु भएको छ दुई चारजना साथीहरू त अब यो चिसोको कारणले गर्दा पनि ज्वरो आएर होइन, रुगा खोकी ज्वरोले गर्दा आउनु सक्नु भएको छैन। म साथीहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने हामी व्यवसायी हो, व्यापार गर्न हामीले जानेका छौँ, यो आन्दोलनका धेरै रूपहरू हामीले जानेका छैन होला, तर नजान्दै गर्दा पनि हामी देशैभरिका साथीहरू आज पसल बन्द गरेर होइन यो ठाउँमा आउनुभएको छ, एकबद्धता दिनुभएको छ। हाम्रो एउटा यो आन्दोलनमा एउटा हर्ष र उहाँहरूले एउटा चाहिँ आत्मबल बढाइदिनु भएको छ। हामी यो पेसा परिवर्तनको लागि राज्यलाई दबाब दिन जुनसुकै हकमा पनि लाग्नेछौँ। यो विलासिता कर भनेर जुन किसिमको चाहिँ उपभोक्तालाई सिधै मार्ने खालको परिस्थिति जुन राज्यले निर्माण गरेको छ, प्रति तोला सुनको गहनाहरूमा 12,000देखि 40,000 रुपियाँ मूल्य महँगाई बढेको छ। उपभोक्ताहरूले बुझ्नुपर्ने कुराहरू छ। उपभोक्तालाई हामीले कतिपय कुरा बुझाउँदैछौँ र बुझ्दै पनि हुनुहुन्छ उहाँहरूले, र उपभोक्ता मञ्चका साथीहरूले पनि धेरै कुरा राखिरहनु भएको छ। अहिले यो पेसामा जोडेका तमाम व्यवसायीहरू र त्यो व्यवसायसँग जोडेका तमाम कालीगढहरू अहिले विस्थापित भएर आफ्नो पसलहरू बन्द गर्नुपर्ने खालको चाहिँ परिस्थिति निर्माण भइरहेको छ। त्यो निर्माण त्यो अन्तको लागि हामी यसरी बाटा बसेको छौँ र यो रिले अनसनको रूपमा हामीले यसलाई अगाडि बढाइरहँदा गर्दाखेरि राज्यले सुनेको छैन होइन। र अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री पनि बाहिर हुनुहुन्छ र केही दिनपछि उहाँ आउँदै हुनुहुन्छ विदेशबाट। यदि त्यति बेलासम्म पनि राज्यले हामीलाई बोलाउने र यो विषयमा चाहिँ तत्त विषयहरूमा बस्ने, छलफल गर्ने र यसलाई तपाईँको चाहिँ यो खारिजको चाहिँ मार्गबाट अगाडि नबढाउने हो भने हामी अझ तपाईँको सशस्त्र आन्दोलन गरेर यो रिलेलाई हामी आमरण अनसनमा पनि परिणत गर्न हामी पछि पर्ने छैनौँ।
कुनै वार्ता सरकारसँग औपचारिक अनौपचारिक कुनै वार्ता अगाडि बढेको छ कि छैन? कुनै सरकारीको निकायसँग अथवा सरकारवाला सरकारको सरकारवाला
होइन, हामीलाई अहिलेसम्म नेपाल सरकारको तर्फबाट बोलाउने, हाम्रा मुद्दाहरूको कुरामा छलफल गर्ने त्यो किसिमको चाहिँ प्र्याक्टिस भइसकेको चाहिँ छैन। तर हामीले हाम्रा कुराहरू चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयमा विभिन्न माध्यमहरूबाट म आफै स्वयं पनि गएर होइन कुरा चाहिँ राखिरहेका छौँ। तर उहाँहरूबाट त्यस्तो किसिमको ठोस कुरा आएको पनि छैन। वार्ता समिति बनाएर छलफल गरौँ त भनेर त्यस्तो किसिमको प्रक्रिया सुरुवात भएको पनि छैन। यद्यपि विश्वस्तता के छ भने हामी नेपालको नागरिक हौँ, ट्याक्स पेयर हौँ, हामीले यो देशको चाहिँ होइन राज्य विकासमा चाहिँ 0.5% त हामीले जिडिपीमा चाहिँ हामीले सुनचाँदीको क्षेत्रबाट हामीले उल्लेखनीय सहयोग पुर्याएका छौँ। त्यही भएर राज्यले हाम्रो मागलाई सुन्छ, सम्बोधन गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यदि सुन्दैन भने हामी कडा रूपमा पनि जान चाहिँ तयार छौँ।
जस्तो आज एकबद्धता जनाउनेहरूमा धेरै जस्तोले चाहिँ यो रिले अनसन मात्र बसेर भएन, अलिक कडा रूपमा चाहिँ प्रस्तुत हुने स्थिति आउन सक्छ, हामी पनि सडकमा सँगसँगै आउँछौँ भन्ने एकबद्धता जनाएर जानुभएको छ। तपाईँ के गर्नुहुन्छ अब? केही दिनपछि नै लगत्तै केही त्यस्तो कदम चाल्नुहुन्छ कि रिले अनसन नै अगाडि बढ्छ?
होइन, अहिले 2-4 दिन हाम्रो प्रधानमन्त्री बाहिर हुनुभएको कारणले हामी 2-4 दिन रिले अनसनमै छौँ र उहाँ आइसकेपछि पनि यो विषयमा छलफलको लागि वातावरण बन्दैन भने यहाँ जति पनि चाहिँ के अरे विश्वकर्मा समाजले दिनुभएको छ, लकान्द्री समाजले चाहिँ हामीलाई एकबद्धता जनाउनु भएको छ, दलितको लागि दलित चाहिँ आन्दोलनले चाहिँ हामीलाई समर्थन जुटाउनु भएको छ, तपाईँको चाहिँ गहतरा सन्जाले चाहिँ गर्नुभएको छ, राजनीतिक दलका सम्पूर्ण दलित घटकहरूले पनि हामीलाई होइन चाहिँ तपाईँको संयुक्त रूपमा चाहिँ यो रिले अनसनलाई चाहिँ एकबद्धता जनाउनु भएको छ। उहाँहरूको सहारा लिएर हामी हरेक चिज बन्द गरेर ठप्प गरेर देशै बन्द गरेर चाहिँ हामी सशक्त रूपमा चाहिँ हामीले आन्दोलन गर्न हामी पछि पर्दैनौँ। किनभने यो नेपालको 20,000 व्यवसायी र त्यो व्यवसायसँग जोडेका लाखौँ कालीगढको परिवारसँगको चाहिँ यो कुरा जोडेको हुनाले जुन किसिमको विधेयक आएको छ, त्यो विधेयकले यो पेसा चाहिँ सरासरी हेर्ने हो भने अब सानो व्यवसायको पहुँचमा छँदै छैन, आम उपभोक्ताको पहुँचमा छँदै छैन। त्यसैले गर्दाखेरि यो हाम्रो पापी पेटसँग, हाम्रो परिवारसँग जोडेको कारणले हामी कुनै पनि आन्दोलनमा गर्न चाहिँ हामी पछि परेको छैनौँ।
अनसनमा एउटा आम उपभोक्ताको रूपमा चाहिँ रुद्रा कार्की म्याम हुनुहुन्छ। म्याम, स्वागत छ हजुरलाई।
नमस्कार, स्वागत छ, welcome.
अनि यो रिले अनसनलाई तपाईँले कसरी लिइराख्नु भएको छ? 16 दिन भइसक्यो, टेढ पुच्छर लागेको छैन सरकारले, किन सुनिरहेको छैन सरकार, के भन्न चाहनुहुन्छ तपाईँ?
मैले चाहिँ अरू धेरै कुरा भन्नुभन्दा पनि मैले यो यहाँ सुन व्यवसायीहरूको जुन आजको 16औं दिनको अनसन छ, यसलाई चाहिँ एकबद्धता जनाउनको लागि म उपभोक्ताको तर्फबाट यो मार चाहिँ उपभोक्तालाई पनि धेरै परेको छ। र अर्को कुरा मैले चाहिँ के भन्न चाहेँ भने दुईवटा मात्रै कुरा म भन्दछु। एउटा हामीले पहिले नै पढ्ने गर्थ्यौँ के भन्दाखेरिमा कार्यविधानको आधारमा चाहिँ जातीयताहरू छुटिएका छन् भनेर। एउटा यो व्यवसायलाई चाहिँ हिजो परापूर्व कालदेखि नै एउटा समुदायलाई चाहिँ व्यवसायको रूपमा गरिखा भनेर छुट्याएको हो होइन। आज त्यस्तै व्यवसायमा एउटा दिएको कारणले गर्दाखेरिमा आज यो व्यवसायमा आबद्ध हुनुभएका सयौँ हजारौँ हुनुहुन्छ होइन, र लाखौँ पनि हुनुहुन्छ होला। आज त्यो व्यवसायसँग आबद्ध भएर चाहिँ एउटा घर परिवारसँग पालेर व्यवसायलाई बाट एउटा होइन जीविकोपार्जन गरेर लानेदेखि लिएर व्यवसायमा आज सर्वसम्पन्न हुनको लागि पनि जुन व्यवसाय गर्नुभएको छ, यो सबै समुदाय यो एउटा समुदायको पेटमा चाहिँ सरकारले लात हानेको छ। किन भन्दाखेरिमा आज बाउले कमाएर आएर दिनभरि काम गरेर आएर बेलुका बाउले भात पकाएर ल्याउ खुवाउँछ होला भन्नुपर्ने ठाउँमा यो आश्रितमा पनि छ नि त, कोही ठुला होलान् कोही सानो होलान्, यसमा खाडल ठुलो छ होइन। आज त्यो भएको कारणले गर्दाखेरिमा आज यो समुदायको व्यवसायले नै एउटा निर्मूल पार्नको लागि सरकारले लात्तालाई हानेको छ भन्ने कुरा छ। र यो एउटा मैले अर्को एकबद्धता यसमा पनि जनाएँ कि यो चाहिँ करमाथि कर थुपारेर विलासिताको लागि भनेर जुन भन्यो नि, यो चाहिँ एउटा जन्मदेखि मृत्युसम्म आवश्यक पर्ने कुराहरू हो होइन। न्वारानमा बच्चा जन्मिन्छ, जन्मेर बोल्न नपाइकन कान छेडिन्छ, नाक छेडिन्छ। यो एउटा व्यवसायसँग मात्रै आबद्ध नभएर एउटा सारा नेपालीहरूको एउटा संस्कृति र समृद्धसँग पनि जोडिएको कुराहरू छ। विलासिता ती व्यक्तिहरूलाई भयो होलान्, अघि हाम्रो मभन्दा अगाडिको एउटा वक्ताले भन्दै हुनुहुन्थ्यो, जो चाहिँ क्विन्टलमा सामान ल्याएर व्यवसाय गर्ने नभएर तस्करी गर्नतिर लागेका छन्, तिनीहरूको लागि त्यो चाहिँ विलासिता भयो होला। तर आज जन्मदेखि मृत्युसम्म चाहिँ जुन कुराको आवश्यकता छ त्यो कुरालाई चाहिँ विलासितामा गाँच्न मिल्दैन। अनि दोस्रो कुरा मैले के पनि भन्न चाहेँ भने जस्तै विलासिता त त्यतिखेर हुन्छ, एउटा हामीले गाउँमा जन्म्यौँ हुर्क्यौँ र सहरमा आएर आज हामी बसेका छौँ। गाउँमा एउटा आमाले कुखुरो पाल्छे, चावडा के अरे परेवा बेच्छ र एउटा एक आना सुन किनिराखेको हामीले आँखाले देख्यौँ के। त्यो देखेकोमा आज के भन्दैछु भने आज साउकामा त्योलाई आपद विपद पर्दाखेरिमा त साउकामा जाँदा त्यो साउसँग झट्टै पाइहाल्ने कुरा नहुन सक्छ, तर उसँग भएका त्यो एक आना सुन लगेर साउलाई राख्यो भने उसले पत्याउँछ र पैसा दिन्छ अथवा बेच्छ र उसले एउटा बिमारी छोरोलाई औषधि गर्न लग्ला होइन, भरे भात खाना छैन भने उसले खाने साधनको निम्ति उसले युज गर्ला होइन। त्यो भएकोले गर्दा एउटा आश्रित एउटा दिदीबहिनीहरूको लागि, एउटा आमा दिदीबहिनीहरूको लागि, एउटा के अरे बिछोडिएको परिवारमा पनि एउटा लुकाएर कुखुरा बेचेर लुकाएर राखेको पोल्टामा राखेको थैलीमा राखेको एउटा सानो टुक्रा एकानी सुनले चाहिँ एउटा ठुलो काम टरेको छ। त्यो भएकोले गर्दा म के भन्छु भने यसलाई विलासिता होइन, यसलाई सम्पत्ति आर्जनको लागि, आवश्यकताको लागि, आर्जनको लागि पैसा भयो भने के अरे नेपाली पैसा त कागजको छ नि त, त्यो त कुहेर जान्छ, कुहेर जान्छ, सुन्नुभयो।
जसरी जग्गा हामीले किन्छौँ त्यस्तै भन्न खोज्नु भयो तपाईँले।
तर त्यो चाहिँ कुहेर यो हो, एउटा केही व्यक्तिको लागि विलासिता छ भने केही व्यक्तिको लागि आवश्यकता छ, त्यो चाहिँ परिपूरक भएर आएको छ। मैले भने नि सास भएको साधन राख्यो मरेर जान्छ, टाकाको पैसा राख्यो भने कुहेर जान्छ होइन। जहाँ चाहिँ आज पो खुत्रिकेर धरम बकारी हुँदै सहकारी भए, ब्याङ्क भए, गाउँगाउँमा पनि भए त, तर त्यो आमा दिदीबहिनीले त्यो सुनको टुक्रा राख्दा त्यो कुहेर जाँदैन थियो नि, हराउन बाहेक अर्थले त हुँदैन थियो नि त। आगोमै पऱ्यो भने डल्लो परेर निकाल्थ्यो के, घर आगलागी भयो सबै कुरा सकियो, तर त्यो फोहोरमा खोज्दाखेरि त्यो सुनको डल्लो निस्किन्थ्यो नि त, जो चाहिँ विनाश हुने थिएन। त्यो भएको कारणले गर्दा मैले यसलाई विलासिता होइन, यो अति आवश्यकता मान्दछु म चाहिँ। र उपभोक्ताको कारणले गर्दाखेरि हामी पनि यसमा चाहिँ मारमा छौँ। विभिन्न करको भार लगाएर सरकारले चाहिँ जुन विलासिता भनिएको छ ती विलासिता ती व्यक्तिहरूलाई छन् जसले चाहिँ भरिपूर्ण भएका छन्, तर यो अति आवश्यकता हो भन्ने ठान्छु म चाहिँ। म यति भन्दै मेरो भनाइलाई धन्यवाद।
हस् हस्, धन्यवाद।